हिँडेर एक कप कफी खाम भन्छौ, यहाँ आएर पो गाली गरेका छौ तिमी। माइला दाइ भनेको त्यस्तो व्यक्ति हो। फेरि के उम्लिन पर्यो के पहिन पर्यो, नउम्लियो त just entertainment, okay, just entertainment. कति कराएको दाइहरू। जब म कराउँछु त कराउँछु नि, फायर हुन्छ नि। कराएपछि त फायर हुने हो सिधा। अनि चित्त बुझेन क्या, अस्ति भर्खर बिग म्याच खेलेको छु, आज च्यालेन्ज गर्न खेल तिनवटा गेम मसित अरे कि राजगुरु। सोच्न पर्दैन, अस्ति भर्खर बिग म्याच खेलेको मान्छे आज कहाँबाट खेल्छ, कसले सपोर्ट गर्छ ल भन्नु। त्यो च्यालेन्ज दिने होइन नि त। दाइ रेडी भएर बस, एक दिन दुई भाइ भिड्न पर्छ त्यो भन्थ्यो भने मैले यसरी नमस्कार गर्थेँ त्यसलाई, भाइ हो फेरि पनि सोलो टान्थेँ। मान्छेको जवान हुनुपर्छ कि के बोल्ने के नबोल्ने, तरिका हुन्छ एउटा होइन, केटारीपन थोडी हो र। प्रकाश दाई welcome छ, welcome छ, नमस्कार प्रकाश दाई, नमस्कार गरेँ। प्रकाश दाई पनि आउनुभयो। त्यही त नि, त्यस्तो केटाकेटीपन राम्रो होइन के, कसैले भनेको मान्ने पनि नै, कसैले भनेको टेर्ने पनि नै, आफैलाई चाहिन पर्यो म हुँ भन्ने के त्यो भावना रहेछ कि, त्यो राम्रो होइन। प्रकाश दाईलाई कसले सक्छ ल भन्नुहोस् त। प्रकाश दाई कहिले घमण्डै छ प्रकाश दाईको? एक रत्ती पनि घमण्डै छैन हाम्रा प्रकाश दाईको। संसारमा प्रकाश दाईलाई नेपालीले कसैले विदेशीको त म भन्न सक्दिनँ, नेपालीको बिचमा प्रकाश दाईलाई हराउने कोही मैका लाल जन्मेको छैन, मैले पनि सक्दिनँ। तर प्रकाश दाईमा रत्ती भर पनि घमण्डै छैन, त्यस्तो मान्छे हुनुहुन्छ। त्यो हो के मान्छे बल्ल, मान्छे भनेको त्यो हो बल्ल, त्यसलाई भनिन्छ महामानव। प्रकाश दाई is the great person, I like Prakash दाई। मैले त भन्छु उहाँ किङ हो। यदि अमेरिकाको कोही किङ छ त प्रकाश दाई, that's all. किनकि उहाँलाई सक्छ त, सक्दैन नि। उहाँको डाइलग एकदम सत्य छ, सक्दैन प्रकाश दाईलाई, शिवजी खरेलले पनि सक्दैन, प्रकाश दाईलाई कसैले पनि सक्दैन। प्रकाश दाई भनेको प्रकाश दाई हो, त्यसरी बुझ्नुपर्छ कि फेरि त्यो हो नि त। प्रकाश दाई भनेको is the king, only one king, कसैले पनि सक्दैन नेपालमा, नेपालीहरूले कसैले पनि सक्दैन उहाँलाई। उहाँसित च्यालेन्ज कोही पनि गर्दैन, म पनि गर्दिनँ। म जिन्दगीमा उहाँसित कान सातेर बस्छु। यदि दाइले भन्नु खेल भाइ मसित खेल्नुहोस् दाइ, म त उहाँलाई भाइ भन्नुपर्छ, तर प्रकाश दाई हुनुहुन्छ होइन, नाम प्रकाश दाई हो तर भाइ भन्ने हो। उहाँले चाहिनु पर्यो मलाई च्यालेन्ज दिन आयो भने पनि दाइ सरी, भाइ सरी, म त हजुरसित खेल्दिनँ, म भन्छु उहाँलाई, उहाँसित खेल्दिनँ, उहाँ मेरो बेस्ट फ्रेन्ड। बस जसलाई हृदयदेखि मन परायो परायो, सकियो कुरा। एकचोटि हृदयबाट मन परायो परायो। प्रकाश दाई is the best TikToker, बस मै भनिदिएँ, मेरै मुखबाट भनिदिएँ, सकियो कुरा। उहाँले धेरै मिहिनेत गर्नुहुन्छ, धेरै खर्च गर्नुहुन्छ, फेरि त्यसलाई मिल्न पर्छ नि त केही प्रसाद। फेरि तर घमण्डै छैन के प्रकाश दाईलाई। प्रकाश दाई त्यत्रो चाहिनु पर्यो एउटा लाइभ होस्टर भएर सबैलाई हराउँदै आउनुहोस् आजसम्म, कसैले पनि सक्दैन उहाँलाई। उहाँले सक्दैन भन्ने डाइलग गर्नुहुन्छ, सक्दै सक्दैन, त्यो रियल हो। फेरि पनि रत्तिभर घमण्ड छैन के उहाँलाई, त्यस्तो घिउ मान्छे यार, घिउ मान्छे प्रकाश दाई। म त भन्छु मेरो आदरणीय दाई भए त म खुट्टो छुन्थेँ उहाँ, त्यस्तो व्यक्ति हो। फेरि त्यही चाहिनु पर्यो उ गरेर हुन्छ घमण्ड। म त घमण्ड गर्ने त चाहे त चाहिनु पर्यो राजा किन नहोस्, मैले छोड्दिनँ क्या त्यसलाई। फेरि घमण्ड गर्नेलाई मलाई मन पर्दैन यार। I don't like its challenge. Challenge दिने मान्छे मलाई मन पर्दैन। बस सपोर्ट गर्ने मान्छे मनपर्छ मलाई। जसले सपोर्ट गर्यो त्यो मेरो मित्र हो, त्यसको लागि ज्यान हाजिर छ। जसले औँली देखायो त्यससित म जिन्दगीभर टक्राउँछु, अन्तिम साससम्म टक्राउँछु त्यससित। बस सक्दैन राज गुरुङले। हेर्नुहोस्, राज गुरुङले 3 दिनको टाइम दियोस् मलाई, च्यालेन्ज गेममा म हराउँछु त्यसलाई, ग्यारेन्टी दिन्छु म। यसरी पछाड्छु नि, आजसम्म जति शर्मिन्दा भएको छैन माइला दाइसित लाइभ खेलेपछि शर्मिन्दा हुन्छ। त्यसले के सोचेको छ माइला दाइलाई? माइला दाइसितको पङ्गा भारी पर्छ राज गुरुङलाई। त्यसले गल्ती गरो, गल्ती गरो राज गुरुङ। बाघका मुखा चाहिँ नपरो हात हालेर, ए आगामा हात हालेर गल्ती गरो त्यसले, आगोमा हात हालेर। माइला दाइ कुल, तपाईँ एक औषधि हो हाम्रो लागि। यस रमेश भुजेलजी, thank you so much. सही बात हो नि त, होइन के त्यति घमण्ड किन राजलाई? लाइभमा आएर चाहिँ माइलाका खुट्टा अलग गरिदिन्छु, माइलाका हात अलग गरिदिन्छु, माइला गर्छ, किन गर्ने त्यसो यार? माइला भन्ने एउटा आदरणीय ऊभन्दा सिनियर दाई हो, त्यसलाई थाहा छैन? उमेरले पनि ठुलो छ यार, आफूभन्दा ठुलोलाई त आदर गर्न सिक्नुपर्छ। हामी नेपालीको संस्कार हो। के सिको त्यसले? दाईलाई यो गर्छु त्यो गर्छु भनेको छ, चाहिँ पऱ्यो घमण्ड देखाउँछ। अरे म जब 22 वर्षको चाहिँ थिएँ नि, त्यति बेला राज गुरुङ तँ भेटेको भए तँलाई कचिम्बर बनाइदिन्थेँ। अहिले त अलि बुढो भएँ। 20-22 वर्ष उमेरमा भेटेको भए तँलाई कचिम्बर बनाइदिन्थेँ यसरी लपेटेर। त्यस्तो दाम राख्छ माइला दाइले, अझै पनि दम राख्छ। अहिले त अलि बुढो भइयो होइन, फेरि चे बढी फुलाएर हुन्छ यसरी। राज किङ भने कसैले होइन, राज भाइ चाहिँ आफ्नो जग्गा ठिक छ, एउटा होस्टर हो, गिफ्टर हो, मैले पहिले भनिसकेँ, ऊ अमेरिकाबाट खेल्छ, ठिक छ। ओली किङ आफ्नो जग्गा हुनुहुन्छ, राज गुरुङ आफ्नो जग्गा छ, प्रकाश दाई आफ्नो जग्गा छ, अरू कोही छन् आफ्नो जग्गा छन्, सबै छन्। यहाँ जापानमा पनि माइला दाई आफ्नो जग्गा छ होइन, अरू पनि छन् यहाँ। तर माइला दाई भनेर एउटा सबैको आदरणीय, सबैले मानेको, एउटा चिनेको मान्छे होइन, त्यो छँदैछ। पङ्गा किन लिने कि? मैले भनेको राज गुरुङले पङ्गा किन लिने? राम्रो तरिकाले दाई तिमी म एक दिन च्यालेन्ज गेम खेलौँला भने हुन्न र? ए सक्दै सक्दैनस् त, त हिजो आएर चाहिँ चोरी फुर्दै, म हिजो आएर चोरी फुर्दै देखाएको। यी दुर्गाजीलाई सोध्नुहोस् त, म कहिले जमानाको मान्छे हो? 2019मा हामी सँगै गेम खेलेका दुर्गाजीसित।
आयो नि मेरो भोइस हो।
सबैले गाइस, सबैले double tap, double tap, double tap, double tap, double tap. Raj king होइनन्, प्रकाश दाई किङ हुन्। मैले त प्रकाश दाई किङ हुनुहुन्छ, राजलाई किङ म मान्दिनँ है साथी। मैले म किङ हुँ पनि भन्दिनँ, म कोही किङ होइन, म एउटा इन्टरटेनमेन्ट गराएको छु, रमाइलो गराएको छु, that's also क्या। तपाईँहरूको मनमुटुमा सबै नेपाली टिकटक चलाउने आज चाहिँ संसारमा फैलिएका नेपाली दाजुभाइको म मनमुटुमा बसेको छु, त्यो थाहा छ। तर राजलाई म किङ मान्दिनँ, यदि किङ मान्छु प्रकाश दाईलाई मान्छु। प्रकाश दाई सक्छ सक्दैन। Thank you so much Rajji. ऊ राज आउनु यहाँ। Ram KC Lucky, thank you so much, thank you so much, thank you so much Ram भाइ, राजजी thank you so much. म प्रकाश दाईलाई मान्छु माने पार किङ, म अरू कसैलाई पनि मान्दिनँ। यदि टिकटक क्षेत्रमा कोही चाहिँ पहुँचवाला कोही चाहिँ नपऱ्यो, दम भएको मान्छे छ त्यो हो चाहिँ नपऱ्यो प्रकाश दाई, सक्छ सक्दैन, घमण्ड पनि छैन उहाँमा, नर्मल मान्छे यो त्यो हो नि त, त्यसरी हुनुपर्छ, घमण्ड छैन उहाँ, त्यति ठुलो मान्छे भएर पनि होइन, उहाँलाई समय पनि छैन, फेरि पनि कहिलेकाहीँ हाम्रो लाइफमा आउनुहुन्छ समय निकालेर, सक्छ सक्दैन भन्दै आउनुहुन्छ, त्यो हो नि त, त्यो हो के दाइ। तर राजमा घमण्ड देखेँ कि मैले घमण्ड भेटाएँ, मैले मैले मान्छे चिन्छु हेर्नुहोस्, मान्छे त मैले त पानी कति बब्लीको, बब्ली त अब त्यसका कुरै नगरौँ, बब्लीको पनि घमण्ड छ। अब बब्ली त सक्दै सक्दैन मलाई कुनै पनि हालतमा, त्यसको त कुरै नगरौँ, त्यो कुनै लेभलमै मिल्दैन बब्ली। तर राज गुरुङको लेभल त छ, तर घमण्ड बढी भयो क्या, एटिच्युड बढी भयो। राज गुरुङको अलि एटिच्युड बढी भयो क्या। अब बब्ली भाइसित पनि म सधैँ खेल्थेँ कि यहाँ, उसको पनि चाहिनु पऱ्यो, यो दिमागले काम गर्नुपर्छ नि त, गेम खेल्ने हो कि होइन। Thank you so much, thank you so much. गइन् उनी पनि, किन काटेर गइन् खै?